नमस्कार, म मिनमाया थापा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी यो न्युज विशेष श्रृङ्खलामा चाहिँ हामी नेपाल खानेपानी संस्थानमा आएका छौँ र यहाँ पोखरा महानगरपालिकाको यहाँका नगरवासीहरूले खानेपानीको उपभोग कतिको गरेका छन् र कसरी चाहिँ यहाँबाट खानेपानी उपलब्ध गराइएको छ र यहाँका समस्याहरू के के छन् भन्ने बारेमा चाहिँ कुराकानी गर्नेछौँ। अझ त्यसै गरी चाहिँ यहाँ 2 दिन अगाडि चाहिँ यहाँको नगरपालिकामा चाहिँ पोखरा महानगरपालिकामा 2 दिनसम्म खानेपानी बन्द हुने जस्तो एउटा सूचना जारी गरेको थियो। खासमा के कारणले हो र के समस्या आइपरेर यो सूचना जारी गरेको छ भन्ने बारेमा चाहिँ यहाँको कर्मचारीहरूसँग कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन।
यो पोखरा शाखामा सञ्चालनमा रहेको यो पोखरा खानेपानी सुधार आयोजनाबाट जाइकाबाट सञ्चालित पोखरा सुधार आयोजनाबाट के अरे निर्माण भएको मर्दीको ग्रिड च्याम्बरमा पानी इन्टरकनेक्सन गर्नुको लागि हामीले उहाँहरूकै परामर्शदाताको आग्रह अनुसार पानी बन्द गर्नुपर्ने भएको हुनाले सूचना पत्रिका र मिडियाबाट पनि सूचना ग्राहकहरूलाई सूचना प्रदान गरेर हामीले इन्टरकनेक्सन गर्ने काम भएको हुनाले पानी 2 दिन हाम्रो चाहिँ डिस्टर्ब भएको हो। त्यसपछि हाम्रो पहिला जस्तै पानी सुचारू हुन्छ। अहिले चाहिँ त्यो ग्रिड च्याम्बरमा पानी कनेक्सन गर्नुको लागि चाहिँ रोक्नुपर्ने भएको हुनाले सूचना दिएर अनि हामीले पानी ब्लक गरेको अवस्था हो अहिले। अब हामी चाहिँ त्यसलाई क्रमिक रूपमा सुधार गरेर ग्रिड च्याम्बरबाट पानी सञ्चालन भएपछि फोहोर पानी आउने काम चाहिँ अलि बन्द हुने र ग्राहकहरूको मिटर सफा गर्नुपर्ने, मिटर चाहिँ ब्लक भएर ग्राहकहरू हैरानी भएको अवस्था थियो र मिटरलाई टाइम टाइममा हामीले सफा गर्नुपर्ने अवस्था थियो। त्यसलाई चाहिँ अब निराकरण हुन्छ भन्ने हामी त्यसमा चाहिँ हामी अहिले प्रयासरत छौँ र त्यसैको लागि गर्दाखेरिमा अहिले हाम्रो पानी चाहिँ ब्लक भएको अवस्था हो।
अहिले हाम्रो करिब हाम्रो टोटल होल हाम्रो सिस्टमको डिमान्ड अनुसार हामीलाई चाहिँ 7 करोड जति पानीको डिमान्ड छ। अहिले हामीसँग चाहिँ 5.5 करोड जतिको छ। त्यसको लागि पनि हामीले अहिले चाहिँ वर्षपछि हामीले ओइलहरू अनि हामीले अहिले तत्कालै समवेल पनि खन्दैछौँ। हाम्रो अहिले तत्कालै दुईवटा बोरिङ पनि खन्दैछौँ। अब हामी प्रोसेसमा छौँ, पुग्छ। हाम्रो मेन सोर्स त हाम्रो मर्दी खोला हो, त्यसपछि भोटे खोला छ, कालीमुडा छ, हाम्रो बालधारा छ, अनि हाम्रो 10-11वटा जति बोरिङ छ। हाम्रो मेन सोर्स यिनै हुन्। हाम्रो मेन चाहिँ अब 80% चाहिँ हाम्रो मर्दी नै हो। हाम्रो मर्दीमै हामीलाई पर्याप्त पानी छ। हाम्रो जुन मर्दीबाट हामीले ल्याउनु पर्ने हो, हाम्रो अहिले जम्मा 16 इन्ची र 20 इन्ची पाइप मात्रै छ। हाम्रो अहिले फिजिबिलिटी स्टडी गर्ने भनेर अहिले हामीले फेरि अर्को ठुलो पाइप हाल्ने भनेर हामीले स्टडी गर्दैछौँ अहिले। दुईवटा अहिले यो हाम्रो 11 जति हाम्रो चालु अवस्थामै छ डिप बोरिङ। र अहिले त यो आर्थिक वर्षभित्रमा चाहिँ हामीले दुईवटा तिनवटा काम गर्दैछौँ। हाम्रो एउटा समवेलको अहिले काम हुँदैछ हाम्रो एक ठाउँमा, हाम्रो यो दुध पोखरी भनेको वार्ड नम्बर 13मा, र एउटा बोरिङ हामीले यही हाम्रो वार्ड नम्बर 7मा एउटा बोरिङ हुँदैछ, र अर्को वार्ड नम्बर 14मा एउटा बोरिङ। यो आर्थिक वर्षभित्र यो तिनवटा काम हामी गर्दैछौँ। खुत्तु त मलाई लाग्छ कि मलाई प्राकृतिक असर पर्दैन। कति ठाउँमा तराईमा सबै बोरिङै चल्छ, चितवन जानु सब बोरिङै हो। हाम्रो के अरे हाम्रो बुटवलतिर म्याक्सिमम् बोरिङै छ होइन, प्रकृतिलाई असर पर्दैन।
हजुर, अब चाहिँ
उनीहरूको सतहको एउटा कुन बेल्ट उनीहरू सतहमा पुगिसक्यो, पानीको लेभलमा पुग्यो, पानी लिएर आउने हो, कुनै प्रकृतिलाई असर पर्दैन। हाम्रो यही त मैले अहिले भने नि त, यो आर्थिक वर्षमा तिनवटा काम हुँदैछ, एउटा समवेल काम हुँदैछ, दुईवटा र अनि डिप ओइल त्यही तपाईँले भने डिप ओइल यो असारभित्र सम्पन्न हुँदैछ। र अर्को हाम्रो फेरि हामी मर्दीबडाको पानी लिएर आउने कि अनि अर्को चाहिँ हाम्रो यता हर्पन खोलाबाट पानी ल्याउने कि भनेर हाम्रो एउटा स्टडी भइरहेको छ अहिले। जुन हाम्रो मर्दीबडाको 16 इन्ची र 6 इन्ची पाइप जुन हाम्रो मेन सोर्स हजुरलाई 80% हाम्रो त्यही सोर्स भने त्यो सोर्सको पाइप चाहिँ हाम्रो यो जाइका प्रोजेक्टले बनाएको ग्रिड च्याम्बरमा पानी हाल्नको लागि चाहिँ हाम्रो पाइप काट्नुपर्ने र त्यहाँ कनेक्सन गर्नुपर्ने भएको हुनाले हिजो हामीले त्यो काम सम्पन्न गरिसकेका छौँ। र त्यो काम गर्नको लागि पानी टोटल्ली बन्द गर्ने भएको हुनाले 2 दिनको पानी अभाव हुन्छ भनेको हो सूचना प्रकाशन गरेको हामीले। हाम्रो टेस्ट हाम्रो डब्लुएचओको नर्म्स अनुसार हाम्रो खानेपानी योग्य छ। हाम्रो पोखराको पानीको लागि चुनमा त योग्य छैन, चुनमा त हाम्रो बढी छ भने त्यो चाहिँ बिल्कुलै गलत हो। बरु हामीसँग यो बर्खायामको बेलामा चाहिँ अलिकति धमिलोपन हुने र हाम्रो त्यो चाहिँ हाम्रो समस्या छ। त्यो पनि समस्या अब हाम्रो जुन जाइकाले ट्रिटमेन्ट प्लानहरू, ग्रिड च्याम्बरहरू, सेडिमेन्ट ट्याङ्कहरू हामीले बनाइसकेपछि यो टोटल्ली समाधान हुन्छ। छैन अब हाम्रो प्रोसेस हुँदैछ। अब हामीले अहिले भने नि हजुरलाई त्यही ग्रिड च्याम्बरमा पानी हाल्नको लागि, सेडिमेन्टेसनमा पानी हाल्नको लागि हाम्रो पाइप काटेर 2 दिन पानी बन्द भयो हजुरलाई भने नि त्यो सिस्टम हाम्रो तत्कालै लागु हुँदैछ अब। होइन, यो बर्खामा बेला चाहिँ हामीले पनि भन्छौँ कि कति त्यसलाई उमारेर पानी खानुहोस्, किनकि हाम्रो धमिलोपन बढी छ। अब केही समयपछि त्यो पनि पर्दैन।
हाम्रो जुन सिस्टम सेडिमेन्टेसनको, फिल्ट्रेसन ट्याङ्कको, ग्रिड च्याम्बर सब सिस्टममा आएपछि त्यो पनि पर्दैन, सिधै हाम्रो धाराबाट खाए पनि हुन्छ। तर हामीले अहिले बर्खामा चाहिँ हामीले के भन्ने गर्छौँ भने अलिकति धमिलोपन बढ्यो भने बर्खाको पानीमा चाहिँ हामीले उमालेर खाँदा उपयुक्त छ हाम्रो पानी। मैले अब उहाँलाई चाहिँ तपाईँहरूको पनि गुनासो केही छ भने हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। हामी सेवा दिन हामी दिनरात हामी खटेको हुन्छौँ र कुनै भागमा कुनै केही समस्या छ भने हामीलाई भनेर हामी समाधान गर्छौँ भन्छु म।
सर्वप्रथम त म न्युज नेपाल टेलिभिजनलाई नेपाल खानेपानी संस्थानमा हार्दिक स्वागत गर्न चाहन्छु। र पोखरामा खानेपानीको सन्दर्भमा के भन्नु परे समस्याहरू, पोखरामा खानेपानीको समस्या माग समस्याभन्दा पनि अब समस्या छन्, किनभने पोखरेली जनताले अहिले दैनिक 7 करोड लिटर चाहिँ पोखरामा खानेपानीको माग छ भने हामीले मर्दी खोला, तपाईँको चाहिँ भोटी खोला, कालीमुडा र बालधाराबाट अन्य बोरिङहरूबाट हामीले करिब 5.5 करोड लिटर हामीले पानी उत्पादन गरेर डिस्ट्रिब्युसन गरेका छौँ भने अझै हामीले 2 करोड लिटर चाहिँ हामीले पोखरेली जनताको चाहिँ मागलाई पुरा गर्न सकेका छैनौँ।
समस्याहरू
र त्यसमा खानेपानी संस्थान अझै दत्तचित्त छ, अन्य नयाँ मुहानहरूको खोजी कार्य जारी छ र हामी तेस्रो मर्दी भन्छौँ। पहिला 16 इन्चबाट ल्याएका थियौँ भने पछि जापान सरकारकै सहयोगबाट 20 इन्चीकोबाट पनि पानी ल्याएर लामाचौर र बिन्दवासिनी इन्टेकमा पानी खसालेर अहिले डिस्ट्रिब्युसन गर्ने काम भइरहेको छ। र थप अझै त्यहाँ अझै मर्दी नै मेन सोर्स हो पोखराको, र त्यहाँ चाहिँ अझै हामी अब तेस्रो मर्दीको खोजीमा पनि, दात्री राष्ट्रको खोजीमा अथवा मन्त्रालयमा पनि हामीले एउटा यो पोखरेली जनतालाई अब तेस्रो मर्दीको खाँचो छ भनेर हामीले चाहिँ प्रपोजलहरू लाने तयारीमा रहेका छौँ। सही कुरा हो, जे कुराको लागि नि पहिलो भनेको त लागतै चाहियो, त्यसको लागि भन्दा पनि अझै हामीसँग मर्दी जुन स्वच्छ पानी मर्दीमै छ भने हामी त्यसलाई नै पहिलो प्राथमिकता दिन्छौँ। र मर्दी जहाँसम्म लाग्छ सेतीको पानी खान योग्य नभएको कुराहरू हामीले चाहिँ ल्याब परीक्षण गर्दाहरूमा पनि तिनीहरूमा पाइएको छ। त्यही किनभने त्यहाँ धेरै नै त्यो बालुवा अथवा जुन सेतो कमेरोको चाहिँ मिसावट छ नि, त्यसलाई शुद्धिकरण गर्नको लागि फिल्टरेसन प्लान्टहरू यताउति छ। तर अझै हामीले त्यो पोखरेली जनतालाई शुद्ध पानी खुवाउनको लागि जापान सरकारबाट उहाँ पुरनचौरमा माथि मर्दी मुहानमा ट्रिटमेन्ट प्लान्ट र फिल्टरेसन प्लान्टका कामहरू पनि भइरहेका छन्। ती कामहरू त्यो योजना सफल भएपछि पोखरेली जनताले शुद्ध र स्वच्छ पानी खुवाउने तपाईँको चाहिँ हाम्रो पनि लक्ष्य छ र त्यो लक्ष्य पुरा हुन्छ भन्ने हामीले लिएका छौँ। यो के रहेछ भने म अस्ति भर्खरै मैले एउटा खानेपानी शुद्धताको एउटा गोष्ठी थियो, यो WHOले गरेको प्राविधिक सहयोगमा, त्यहाँ म पुगेको थिएँ। त्यहाँ के रहेछ भने तपाईँको चाहिँ खानेपानी शुद्धतामा चाहिँ को निगरानी भन्ने चाहिँ त्यो एउटा कार्यशाला गोष्ठी थियो। त्यसमा हामीले पहिल्यैबाट पनि हामीले आलमको प्रयोग गरेर, तपाईँको चाहिँ ब्लिचिङ पाउडर प्रयोग गरेर, तपाईँको चाहिँ निर्मलीकरण गरेर पोखरेली जनतालाई पानी खुवाइराखेको अवस्था चाहिँ छ। अहिले पनि हामीले पिउन योग्य नै पानी पठाएका छौँ। हामीले ल्याब नै टेस्ट गरेर तपाईँको चाहिँ हामीले पोखरेली जनतालाई हाम्रा ठाउँ ठाउँका मूलहरूको चाहिँ ल्याब परीक्षण गरेर पनि टाइम टाइममा हामीले ल्याब परीक्षण गरेर चाहिँ शुद्धता पानी नै पठाएका छौँ। अब भोलि त्यो फिल्टरेसन प्लान्ट र त्यो तपाईँको चाहिँ ट्रिटमेन्ट प्लान्ट भइसकेपछि अब त्यसको नतिजाले सायद अब यो रसायन राख्न नपर्ने पनि अवस्था आउँछ कि, अब त्यो पछिको नतिजाले नै अनि हामीले त्यसलाई अझ शुद्धता नै हामीले चाहिँ वितरण गर्ने हाम्रो मेन खानेपानी संस्थानको लक्ष्य र उद्देश्य हो। होइन, हामीले अब उनीहरूले प्राइभेट अब यो जारको प्रयोग गर्नेहरूले के कस्तो प्रयोग गर्नुहुन्छ उहाँ त्यहाँसम्म हामी जाँदैनौँ होइन। हाम्रो लक्ष्य भनेकै हाम्रो नेपाल सरकारले दिएको म्यान्डेटै हामीलाई नेपाल सरकारले दिएको कार्यक्षेत्रभित्र रहेर जनताहरूलाई शुद्ध स्वच्छ खानेपानी उपलब्ध गराउने चाहिँ जो हाम्रो उद्देश्य हो, त्यो उद्देश्यमा नै हामीले चाहिँ लागि परेर हामीले शुद्धता नै पानी पठाएका छौँ। खान हुँदैन भन्ने कुराहरू जुन आएको छ त्यो सत्य होइन। र कहिलेकाहीँ के हुन्छ भने अस्ति मर्खरी गएँ, पानी धमिलो हुँदैमा पनि त्यो फोहोरै हुने भन्ने होइन, त्यसलाई हामीले सङ्लेपछि त्यो खान योग्य पनि हुन्छ। तर भने सङ्लोै पानी छ भने नि त्यसमा आर्सेनिकहरू भएर भनौँ ती तत्त्वहरू बढी भएको पाइएमा त्यो पानी पनि शुद्ध हुन्छ भन्न सकिँदैन। सर्वप्रथम त म पोखरेली जनताहरूलाई हामीले सबै ठाउँमा समान रूपमा एकता रूपले हामीले चाहिँ हाम्रो सेड्युल अनुसार चाहिँ हामीले पानी डिस्ट्रिब्युसन गरिरहेका छौँ। धारामा अनिवार्य मिटर राख्न म प्रेरित गर्छु। मोटर चलाएर तपाईँको चाहिँ जुन पानी चाहिँ अब तपाईँको चाहिँ ऐन कानुन ऐन विपरीत नियमावली विपरीत उहाँहरूलाई चाहिँ पानी मोटरको प्रयोग गरेर पानी नतान्न आग्रह गर्दछु। र हाम्रो यो उहाँहरूलाई हामीले सेवा दिने हो भने सेवा दिए बापतको चाहिँ महसुल पनि यो हाम्रो धेरै महसुलहरू उठ्न बाँकी पनि छ। कति त्यो 16-17 करोड 22-23 करोड चाहिँ हाम्रो सरकारी र निजी गरेर हाम्रो त्यत्रो पैसा पनि उठ्न बाँकी छ भने सम्पूर्ण जनताहरूलाई, पोखरेली जनताहरूलाई सेवा लिन पनि हामी तत्पर छौँ। जस्तै अहिले पनि हामीले चाहिँ हाम्रो यो विगत 2 वर्षको कार्यकालमा हामीले करिब करिब 40, 45, 50 किलोमिटर हामीले चाहिँ पाइप ल्यान्डिङ गरेर प्रत्येक चाहिँ भनौँ यो पोखरेली जनताको पहुँचमा हामी पुग्ने प्रयास गरिरहेका छौँ र यो लक्ष्य अझ बढी नै हुन्छ। हामी त्यो लक्ष्यलाई अझ विस्तार गर्दै जान्छौँ। पोखरा हरेक ठाउँमा हरेक चाहिँ जनताको मागमा हामी पुग्ने चाहिँ हाम्रो लक्ष्य छ भने त्यो सेवा पुर्याए बापत एउटा तपाईँको चाहिँ महसुल चाहिँ बक्यौता नराख्न र चाहिँ आफूलाई बिलमा मिटरमा आएको रकम चाहिँ तिरिदिन पनि हामी आग्रह गर्दछौँ। र पानी थोपा थोपाको महत्त्व हुन्छ। कहीँ लिक छ अथवा कन्ने के छ भने पनि हाम्रो नजरमा छैन भने पनि हाम्रो खानेपानी संस्थानको उहाँहरूको कार्डमा चाहिँ फोन नम्बरहरू छ, त्यहाँ चाहिँ हामीलाई फोन गरेर सचेत गराइदिनु हुन र पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त अब चाहिँ हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र यहाँ खानेपानी संस्थानको विभिन्न पदाधिकारीहरूको कुराकानी सुनिसक्यौँ र खानेपानी संस्थानको एउटा असार मसान्तसम्मको यो पोखरा महानगरपालिकाको नगरवासीहरूलाई चाहिँ शुद्ध खानेपानी उपलब्ध गराउने यो योजना चाहिँ असार मसान्तसम्मको रहेको छ र यो योजना चाहिँ सफलतापूर्वक र छिटै सम्पन्न हुने अपेक्षा गर्दै क्यामेरामा अजय छेत्रीको साथमा म प्रस्तोता मिनमाया थापा बिदा हुन्छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन।